सागर बोहोराको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। उहाँ चाहिँ नेपाली लोकदोहोरी क्षेत्रमा एउटा स्थापित नाम, एउटा चाहिँ अब्बल दर्जाको गायक, विशेष गरी प्रत्यक्ष दोहोरीमा चाहिँ उहाँ अझै अब्बल गनिनुहुन्छ। अब त्यही हो, मलाई पनि अलिकति बोल्न अलि अप्ठ्यारै लाग्छ। अब हामीकोमा यही छ संस्कार, अब जिउँदो हुँदासम्म हामीले जुन किसिमको माया, जुन किसिमको सम्मान, जुन किसिमको चाहिँ एउटा आत्मीयता, त्यो चाहिँ साटासाट गर्नु पर्यो, त्यो बाँड्नु पर्यो, त्यो सकिँदैन। अब मरिसकेपछि अब मैले बोल्ने ती शब्दहरूले, यी शब्दहरूले खास अर्थ त राख्दैन, तथापि मनदेखि उहाँको चाहिँ आत्माको चिरशान्तिको कामना गर्दछु। अरू कलाकारहरूलाई यसरी अल्पायुमै चाहिँ आफ्नो जीवन गुमाउन नपरोस्, हामी कसैलाई पनि त्यसका कारणहरू पनि खोजौँ, म यही कामना गर्न चाहन्छु। दुःख यस अर्थमा छ कि एउटा चाहिँ उमेर छँदै उहाँले चाहिँ धरती छोड्नुभयो, हामीलाई छोडेर जानुभयो। नेपाली लोकसङ्गीतलाई, दोहोरी गीत सङ्गीतलाई एउटा अपूरणीय क्षति चाहिँ भयो। अब त्यो क्षतिपूर्ति त केही गरी पनि हुँदैन। फेरि पनि हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उहाँको आत्माको चिरशान्तिको कामना व्यक्त गर्दछ र सँगसँगै उहाँको चाहिँ शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ।
विशेष गरी लोकसङ्गीतमा म सुरुमा चाहिँ अहिले मैले गीत लेखे पनि अथवा कम्पोज गरे पनि खास गाउने कारणले आएको हुनाले र भोकलको हिसाबले मैले कलाकारलाई दाज्ने हुनाले आवाजका हिसाबले मलाई लाग्छ हामीभन्दा अघिल्लो पुस्ताका सर्वोत्कृष्ट केही आवाजहरूमध्येको एउटा आवाज दाईमा थियो र दाईका गीतहरूमध्ये अब जुन त्यो आफैलाई मन परेको भन्ने गीत मैले धेरै ठाउँमा कहीँ गएँ भने अहिले पनि गाइरहन्छु। र सबैभन्दा मेन कुरो उहाँमा घमण्ड थिएन, अत्यन्तै सरल हुनुहुन्थ्यो र दोहोरीका टुक्काहरू अत्यन्तै राम्रो गाउनुहुन्थ्यो। संयोगवश केही समय उहाँ जुन काठमाडौँ छोडेर गाउँ जानुभयो, गाउँ गइसकेपछि सम्पर्कमा पनि रहनु भएन, त्यो बिचमा विभिन्न किसिमका समस्याहरू उहाँलाई देखिएछ र अहिले पछिल्लो समय आइसकेपछि आशा के जागेको थियो भने फेरि त्यो स्वर अब नयाँ किसिमको चाहिँ रेकर्डिङबाट झनै मिठो स्वर बजारमा आउनेछ र त्यो पुरानो आवाज फेरि सुन्न पाइनेछ भन्ने अपेक्षा गरेका थियौँ। तर पनि।
धेरै कालजयी गीतहरू उहाँले गाउनुभएको छ र अब कालले सानो ठुलो कम उमेरको बढी उमेरको भन्दो रहन्छ। उहाँको निधनले नेपाली लोकदोहोरी क्षेत्र, लोकदोहोरी गायन क्षेत्रको एउटा अद्वितीय प्रतिभा, एउटा चम्किलो ताराको अवसान भएको छ। शोक सन्तप्त परिवारप्रति म हार्दिक समवेदना व्यक्त गर्न
म चन्द्र शर्मा, भगवान भण्डारी, राजु परियार, हामी अत्यन्तै मिल्ने साथी हौँ। हामी सँगै दोहोरी गाउन हिँडेको हो। म स्याङ्जाबाट आइरहँदा ऊ बागलुङ बाटाका चौरबाट भाग लिन बागलुङ जिल्लाबाट आउँथ्यो। हामी त म गर्ने साथीहरूमध्ये हामी चार पाँचजना मात्रै हौँ र हामी समकालीन र एउटै उमेर समूहका पनि हौँ। त्यसले गर्दा उसको मृत्युमा अत्यन्तै ठुलो पीडाबोध भएको छ मलाई व्यक्तिगत रूपमा। र दोहोरी गीत प्रतिष्ठान नेपालले पनि एउटा राम्रो होनहार, अत्यन्तै कुशल दोहोरी गायक हो उहाँ र उहाँसित अत्यन्तै धेरै क्षमताहरू थिए, गाउने बजाउने, मिलनसार उत्तिकै अत्यन्तै फरासिलो र कुनै पनि गीत सङ्गीतका कामहरू सागर भएको ठाउँमा अड्किँदैन थियो। अत्यन्तै मिलनसार साथी हो र एकदमै समकालीन, अत्यन्तै एकदमै ततमम गरेर हुर्केको साथी। अब मृत्यु त हामीले रोक्न सक्दैनौँ, मृत्युलाई सहनुको विकल्प पनि हुँदैन, मृत्यु त सहने नै हो बाँच्नेहरूले। तर अत्यन्तै पीडामा, अत्यन्तै अल्पायुमा, अत्यन्तै छोटो समयमा धेरै कुराहरू गरेर धेरै लामो सम्झना छोडेर सागर गएको छ। हामीलाई अत्यन्तै पीडाबोध भएको छ यो घडीमा। र जिन्दगीका धेरै आफ्ना व्यक्तिगत पाटाहरू हुन्छन्। कहिलेकाहीँ जिन्दगीको परिभाषा त भोगाइ हो, जसले जसरी भोग्छ उसले त्यसरी नै जिन्दगीलाई परिभाषा गर्छ। त्यसैले उसको जिन्दगी भोगाइको परिभाषा छुट्टै किसिमको रह्यो। त्यसले गर्दा उसलाई के कारणले त्यस्तो भयो, हामीले गाउँबाट उसलाई अत्यन्तै मेहनत गरेर काठमाडौँ ल्याइयो, ग्रान्डी हस्पिटलमा राखियो, धेरै साथीहरूले देश विदेशबाट सहयोग गर्नुभयो, हामीले बचाउनलाई धेरै प्रयास गऱ्यौँ। तर भइदियो के भने अब सधैँभरि सागरको सेवामा तल्लीन भइरहने साथीहरूको पनि अभाव थियो। गाउँबाट यहाँ आएर फेरि एक्लै अब म पुरानै सागर भएर काम गर्छु भन्ने भनाइलाई हामीले पत्यायौँ र पछि फेरि एक्लै भएपछि अब उहाँले फेरि त्यो बानीलाई अथवा आफ्नो शरीरलाई कन्ट्रोलमा राख्न सक्नु भएन होला। विविध कारणहरू छन्, तर मृत्यु त शाश्वत सत्य छ। त्यसले गर्दाखेरि अहिले हामीलाई त्यही पीडाबोध छ र हामीलाई एकदम अपूरणीय क्षति महसुस भइरहेको छ।
सागर बोहोरा भाइलाई नेपाली लोकदोहोरी जगतले जहिले पनि एउटा बिर्सनै नहुने नाम हो र उहाँले लोकदोहोरीलाई लगाउनु भएको गुण हामीलाई छोडेर जानुभएको उहाँका चाहिँ असङ्ख्य लोकदोहोरी गीतहरू हाम्रो निमित्त त पक्कै पनि यो हाम्रो निमित्त एउटा लोकदोहोरीको ठुलो सम्पत्ति हुनेछ। र पनि अल्प आयुमै जुन सागर बोहोरा भाइले हामीलाई छोडेर जानुभयो, यसमा चाहिँ हामी लोकदोहोरी कर्मीहरू सबै असाध्यै दुखित छौँ। र पनि उहाँले उहाँको परिवारजनलाई अनि उहाँको मृत आत्माको हामी चिर शान्तिको कामना गर्दछौँ। र नेपाली लोकदोहोरी गीतले, लोकदोहोरी जगतले उहाँलाई कहिल्यै पनि भुल्ने छैन। र आज हामी यो यस दुःखद घडीमा सम्पूर्ण कलाकारजनहरू, लोकदोहोरीलाई माया गर्ने सम्पूर्ण व्यक्ति व्यक्तित्वहरू यहाँ उपस्थित भएर उहाँमाथि एउटा जुन श्रद्धाञ्जली दिने जुन हामीलाई चाहिँ एउटा जमघट हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले अध्यक्ष बद्री पङ्गेनी लगायत यसका सम्पूर्ण पदाधिकारीज्यूहरूले धेरै दुःख कष्ट गरेर सबैले एक खालको वातावरण तयार गर्नुभयो। यसको निमित्त हाम्रो छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ र मृत आत्माको र परिवारजनप्रति हामी हार्दिक हार्दिक संवेदना मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सुरु गर्ने बेलामा दाईहरू लगभग लगभग छोडिसकेको अवस्था थियो, तैपनि दाईहरूका गीतहरू मैले त्यति बेला सुन्ने गर्थेँ। वास्तवमा दोहोरी प्रतिस्पर्धी दोहोरी र प्रत्यक्ष दोहोरीमा सागर दाईको त्यो शैली अत्यन्तै लोभलाग्दो शैली लाग्थ्यो मलाई। उहाँको त्यो शब्द संयोजन अत्यन्तै अनुपम संयोजन लाग्थ्यो। उहाँको आवाजमा त्यत्तिकै माधुर्यता थियो र मान्छे पनि त्यत्तिकै हिस्सी परेको हुन्थ्यो। मलाई यो दोहोरी गाउनेहरूको सेलिब्रेटी जस्तो लाग्थ्यो कि उहाँ दोहोरी प्रत्यक्ष प्रतिस्पर्धी दोहोरी प्रतिहरूको एउटा सेलिब्रेटी जस्तो लाग्थ्यो। साँच्चै सेलिब्रेटी हुनुहुन्थ्यो। त्यसै कारणले पनि दाईप्रति दाईलाई अलिकति धेरैको माया भयो। त्यही मायाले सँगै अन्य कुराहरू अब यो अल्कोहल अलि बढी मिसियो, त्यही कारणले दाई जानुभयो। तर यो अत्यन्तै अतुलनीय क्षति हो नेपाली लोकदोहोरीको लागि। राम्रो भइसकेको थियो, हामी फेरि पनि दाई फर्केर सङ्गीत क्षेत्रमै क्रियाशील रहने आशा गर्दा गर्दै हामी निराश हुन पुग्यौँ।
म विगत 15 वर्षदेखि उहाँलाई म जान्दथेँ, चिन्दथेँ। गाउनमा अत्यन्तै चतुर व्यक्ति, शब्द एकदम टिपिकल गाउँको परिवेशदेखि लिएर त्यहाँको माहौललाई बुझेर गाउँका परिवेशका गीत सङ्गीतलाई उहाँले तुरन्त उतार्न सक्ने क्षमता भएको हुनुहुन्थ्यो। सबैसँग मिल्नुहुन्थ्यो, मिलनसार व्यक्ति हुनुहुन्थ्यो। हामी धेरै कार्यक्रममा सँगसँगै म मादल बजाउन हिँड्ने पनि उहाँले गीत गाएको ठाउँमा धेरैचोटि अवसर भएको थियो, धेरैचोटि साथसङ्गत गरेका थियौँ। विभिन्न मिडियामा जाँदा सांस्कृतिक कार्यक्रममा वा दोहोरी प्रतियोगितामा भाग लिँदा पनि एउटा शैली भावले उहाँले आफ्नै एउटा टिपिकलपनले मिठो शब्दहरू गरेर हाम्रो मौलिक लोक संस्कृतिलाई जगेर्ना गर्नको लागि, टिपिकल लोकदोहोरीहरूलाई जगेर्ना गर्नको निम्ति उहाँको ठुलो योगदान, ठुलो उहाँका टिपिकल गाउँका परिवेशलाई यथार्थ उतारेर ल्याएर उहाँले गीत सङ्गीतको माध्यमले ढाल्न सक्ने क्षमता उहाँमा थियो, सबैसँग मिल्नुहुन्थ्यो। त्यसले गर्दा नै हामी उहाँलाई धेरै मिस।
गाउँदेखि नै सुनेको गीत हो र गाउँमा छँदादेखि नै हामीले गाइन्थ्यो र अहिले बेहुली साँझहरूमा पनि धेरै अफर आउने गीतहरू पनि हो होइन। बेहुली साँझमा उहाँको गीतहरू चाहिँ सिर्जना चाहिँ धेरै गरियो तर सहकार्य सँगै भएन।
जिल्लावासी।
हजुर, जिल्लावासी।
गायक हो होइन। उसको चाहिँ अब भनौँ न, अब ऊ आफै अब भनौँ न, हामीले त धेरै सङ्घर्ष गऱ्यौँ उसलाई नयाँ जीवन दिनको लागि, उसको चाहिँ हिजोको नयाँ गीत सङ्गीतमा फर्काउनको लागि चाहिँ नि हामीले राम्रो होला भनेर एउटा चाहिँ सबैले हौसला दिएर देश विदेशबाट चाहिँ फन्ड कलेक्सन गरेर हामीले नेपालकै इन्टरनेसनल हस्पिटल ग्रान्डीमा राख्यौँ भने उपचार गरायौँ। त्यसपछि फेरि सुधार केन्द्रमा लग्यौँ। फर्केर आएपछि ऊ पनि एकदमै राम्रो हुन्छु भन्दा भन्दै पनि ऊ भनौँ न आफ्नै भनौँ न हामीले राम्रो गर्दा गर्दै पनि आफू चाहिँ आफ्नो ज्यान आफै फालेको सागरले। तर पनि हामीले ऊ एउटा चाहिँ संसार छोडेर गए पनि उसलाई हामीले सम्झिरहनेछौँ। सबै आम श्रोताकै बिचमा सबैको मनमा चाहिँ उसको गीत सङ्गीतहरू गुन्जिरहनेछ।
अलिकति निशब्द पनि छु, धेरै बोल्न मन लागिरहेको छैन र पनि मैले दाइलाई सम्झिनु पर्दा विशेष गरी 2058 सालमा गुल्मीको सदरमुकाम तमघासमा उहाँले सारङ्गी बजाएर गीत गाएको म देखिसकेपछि म उहाँबाट धेरै प्रभावित थिएँ। पछिल्लो समयमा यो साङ्गीतिक फिल्डमा मैले प्रवेश गरिसकेपछि दाइको धेरै प्रेरणा र मेरो कलालाई मलाई पनि सारङ्गी बजाउनु पर्छ है, गीतसँगै बजाउन पनि राम्रो हुन्छ भनेर उहाँले प्रेरित गरिरहनुहुन्थ्यो। वास्तवमा एउटा मूर्धन्य कलाकार, विशेष गरी नेपाली लोकसङ्गीतको एउटा नक्षत्रलाई हामीले गुमाउनु पर्दा हामी एकदम भावविभोर छौँ।
फेरि सागर दाई भनेको हामी सानैमा गीतहरू गुनगुनाउँथ्यौँ दाईको, र हामी जान्ने भइसकेपछि गीत सङ्गीतमा अलिकति लगाव भइसकेपछि पनि दाईको गीतहरू थुप्रै गीतहरू सुनियो। बुटोल पोखरा भई भएकै गीत, थुप्रै गीतहरू, अर्कैले सिन्दुर हालेको भन्ने गीत लोकगीत थियो, त्यो गीत पनि असाध्यै मिठो गीत। अनि जस दाईको गीतहरू सुनेर हामी चाहिँ कलाकारितामा आकर्षित भएको मान्छे र हामीलाई जहिले पनि भेट्दाखेरि असाध्यै माया गर्नुहुन्थ्यो। ल है भाइ, सहकार्य गर्नुपर्छ, सँगै काम गरौँ। पछिल्लो समयमा अब आफ्नो अग्रजहरूले जसको गीतहरू गाएर हामी चाहिँ हुर्कियौँ, उही मान्छेले होइन मेरो सिर्जनामा गाउने एकदमै ठुलो रहर थियो उहाँ दाईमा। र मैले गीत पनि बनाएको थिएँ, दाईले सायद गाउँदै हिँड्नुहुन्थ्यो भन्ने चाहिँ सुनेको थिएँ। म पनि मेरो व्यस्तताले गर्दाखेरि पनि म अलिकति बाहिर भएँ। आएर रेकर्ड गर्ने भन्ने कुरा यहाँभन्दा म युके नजाँदै हाम्रो चाहिँ भेट भएको थियो अफिसमा र उहाँले गीत मैले सुनाएँ, उहाँले प्र्याक्टिस गर्नुभयो। अब रेकर्ड गर्ने भन्ने प्रोसेसमा हामी जाँदै थियौँ। मैले अकस्मात हिजो यस्तो खबर सुनेँ। वास्तवमा यो दुःखद खबर र सबैले बुझ्नुपर्ने के भने जिन्दगी यस्तै छ, सबैको यो त एक दिन ढिलो चाँडो आउँछ, तर दाईको अलिकति चाँडो हो कि भन्ने मलाई लाग्यो। र दाईले धेरै गर्नुपर्ने थियो, लोकसङ्गीतमा अझै धेरै गर्नुपर्ने जस्तो लाग्थ्यो मलाई। तर असामयिक यो एउटा निधनले हामी सबै लोक सङ्गीतकर्मी र एउटा लोक क्षेत्रको एउटा चाहिँ नि लोकदोहोरी क्षेत्रको एउटा ठुलो एउटा चाहिँ नि हस्ती हामीले गुमाएका छौँ। वास्तवमा हामीलाई ठुलो एक खालको क्षति पुगेको छ। त्यही नै हो, दाईको आत्माले शान्ति पाओस्।
सागर बोहराको असामयिक निधन हो चाहिँ। मैले धेरै भिडियो गर्ने क्रममा सायद दाइको गीत गरेको छु जस्तो मैले अलिकति ठ्याक्कै एका त भएन अहिले, तर धेरै अगाडिदेखि नै काम गरेको र उहाँ पुरानो राम्रो चलेको गायक, चल्तीको गायकको भएको हिसाबले मैले उहाँको भिडियो गरेको छु जहाँसम्म लाग्छ। मलाई ठ्याक्कै गीत चाहिँ याद भएन। आज यो असामयिक निधन भयो, एकदम दुःख प्रकट गर्दछु र सम्पूर्ण परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भगवान्सँग त्यही कामना गर्दछु। सरल मिजाजको मान्छे, अब बिचमा स्वास्थ्य कारणले गर्दाखेरि उहाँको यो दिन भयो होइन, अब गहिरो दुःख व्यक्त गर्न चाहन्छु।
अत्यन्तै मर्मस्पर्शी शब्द चयन गर्ने एउटा अत्यन्तै राम्रो लोकदोहोरी गायक हो र यो अत्यन्तै अल्पायुमै यो क्षेत्रबाट बिदा भएर, यो धरतीबाट बिदा भएर जानुभयो। वास्तवमै लोकदोहोरी क्षेत्रको एउटा अत्यन्तै अपूरणीय क्षति भएको छ सागर बोहराबाट। उहाँको क्षमता भनेको, उहाँको कला भनेको चाहिँ अत्यन्तै टिपिकल र अत्यन्तै मौलिक शब्दहरू चयन गरेर अत्यन्तै एउटा दोहोरी क्षेत्रको चाहिँ एउटा बलियो खम्बा हो।
उहाँ अलिकति बिरामी पर्दाखेरि हामी सँगै थियौँ होइन। उहाँ सधैँ, मेरो त एकदम 15-20 वर्ष अगाडिदेखिको साथी हो उहाँ। एकदम हाँसिलो रमाइलो, एकदमै हँसिलो खालको कुराहरू गर्ने, जोक्सहरू गर्ने। म पनि अब अलिक जोकिङ गर्ने भएको हुनाले उहाँ अलिक रमाइलो मान्छे हुनुहुन्थ्यो। गीत सङ्गीतमा लागेर अति नै लामो समयदेखि काम गरिरहनु भएको थियो, तर बिचमा हराउनु भयो। अनि त्यसपछि अचानक हामीले त्यो अवस्थामा देख्यौँ। त्यो अवस्थामा देख्दाखेरि हामीले रिकभर हुन्छ कि भनेर हाम्रो संस्थाले, राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानले उहाँलाई ल्याएर रिकभर गराउने प्रयास पनि गरियो।
त्यसमा हामी सफल हुन सकेनौँ। आज उहाँको निधन भयो, एउटा हाम्रो क्षेत्रलाई ठुलो क्षति पुगेको छ। राम्रो असल कलाकार गुमाएका छौँ। उहाँको आत्माले शान्ति पाओस् यही भन्न चाहन्छु।